रहेर हाम्रो सुरक्षाकर्मीहरूलाई बोलाएर मात्र कार्यक्रम गरौँ न, अलिक प्रभावकारी हुन्छ कि म्याडम भन्ने हिसाबले छलफल भएर हामीले त्यही अनुसार नै भयो। र मेरो छोटो निमन्त्रणालाई है फोनकै भरलाई अहिले कम्युनिकेसन भनेको फोनमा छ र फोनको भरलाई पनि यहाँहरूले निम्तो स्वीकार आउनुभयो। उहाँहरूको सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी मैले 6, 7, 8 र 1 नम्बरको वडा अध्यक्षलाई पनि बोलाएको थिएन। 1 र 8 को वडा अध्यक्षज्यूहरू आउनुभयो, उहाँलाई अझै विशेष गरी धन्यवाद दिन चाहन्छु। र 6 र 7 को चाहिँ उहाँहरू कार्यव्यस्तताले म आउन सकिनँ भन्नुभयो। कार्यव्यस्तता जनप्रतिनिधि भएपछि हाम्रो पनि त्यस्तै हुन्छ, एक ठाउँमा बोलाउनु भयो कसैले सामुदायिकले गर्ने भने हाम्रो अर्को काम पर्छ, हामी इमर्जेन्सी जानुपर्ने हुन्छ, त्यो आफ्नो आफ्नो कार्यव्यस्तता त भइ नै हाल्छ। यसै गरी हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्षज्यू आएर मलाई सहजीकरणमा पनि सहयोग गर्नुभयो, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो पत्रकार द्वय हरि अश्विन सर र हाम्रो विमल सरलाई पनि सब डिभिजनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र डिभिजन वन कार्यालयको परिवारको तर्फबाट पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
वन संरक्षणका लागि सरोकारवालाहरूको समन्वयात्मक बैठक माईको सुखानी सब डिभिजनमा बुधबार सम्पन्न भएको छ। डिभिजन वन कार्यालय इलाम र सब डिभिजन वन कार्यालय सुखानी माई इलामको संयुक्त आयोजनामा प्रदेश वन विकास तथा व्यवस्थापन कार्यक्रम सम्पन्न भएको हो। जनप्रतिनिधि, वन कर्मचारी, सुरक्षा निकायका प्रतिनिधि, पत्रकार, सामुदायिक वनका पदाधिकारी, उपभोक्ता लगायत सरकारवालाहरूको सहभागितामा बैठक सम्पन्न भएको थियो। बैठकमा सब डिभिजन कार्यालय सुखानी प्रमुख मनिषा कार्कीले सरकारवालाहरू बीचको समन्वयमा वन जङ्गल संरक्षण तथा चोरी पैठारी वन डढेलो नियन्त्रण सफल बन्ने बताउनुभयो। वन संरक्षणका लागि सरकारवालाहरूको समन्वयात्मक बैठक माईको सुखानी सब डिभिजनमा बुधबार सम्पन्न भएको छ। डिभिजन वन कार्यालय इलाम र सब डिभिजन वन कार्यालय सुखानी माई इलामको संयुक्त आयोजनामा प्रदेश वन विकास तथा व्यवस्थापन कार्यक्रम सम्पन्न भएको हो। जनप्रतिनिधि, वन कर्मचारी, सुरक्षा निकायका प्रतिनिधि, पत्रकार, सामुदायिक वनका पदाधिकारी, उपभोक्ता लगायत सरकारवालाहरूको सहभागितामा बैठक सम्पन्न भएको थियो। बैठकमा सब डिभिजन कार्यालय सुखानी प्रमुख मनिषा कार्कीले सरकारवालाहरू बीचको समन्वयमा वन जङ्गल संरक्षण तथा चोरी पैठारी वन डढेलो नियन्त्रण सफल बन्ने बताउनुभयो। समन्वयात्मक बैठकका प्रमुख अतिथि माई नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष
गोप्य सूचना चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तो व्यक्तिहरूको सूचनालाई आधार मानेर पनि यो समाधान गर्न केही हदसम्म सकिन्छ र यो विभिन्न जङ्सनहरू लोकेसनमा सीसी क्यामेरा जडान गरेर पनि यो समस्याहरू समाधान हुन सक्छ जस्तो मलाई लाग्छ।
वडा नम्बर 1 का वडा अध्यक्ष रामबहादुर राईले वनको विनाश गर्ने व्यक्तिको गोप्य सूचना
र।
विशेष गरेर वडा अध्यक्ष हिसाबले संरक्षणमा उठेका कुराहरू अलिकति चाहिँ यो केही सूचना दिने व्यवस्था प्रहरीको कार्यालयमा
प्राप्त गर्ने संयन्त्र निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। वडाध्यक्ष राईले चोरी हुने सडकमा सीसी क्यामेरा जडान र सचेतना कार्यक्रम सञ्चालन गर्न सके वन संरक्षण गर्न सहयोग पुग्ने बताउनुभयो।
यसमा
माई नगरपालिका सामुदायिक वन उपभोक्ता महासङ्घ माईका अध्यक्ष एवं ढालटार सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष देवी नेपालले जीवन बाँच्नका लागि चाहिने वन जङ्गल संरक्षण आवश्यक रहेको बताउनुहुँदै संरक्षणको पाटोमा सुरक्षा निकाय, वन कार्यालय, सामुदायिक वन उपभोक्ता समूह, पत्रकार सामुदायिक
समिति गरेर अब कस्तो भने सूचना चाहिँ प्रहरीले यो नबुझेर होइन नि। अब आवश्यक होला जनावरहरूलाई चाहिँ आगो
लगायतको समन्वय महत्त्वपूर्ण रहने र वन संरक्षण सफल हुने बताउनुभयो।
वन उपभोक्ता समूहका अध्यक्ष मङ्गल सिंह लिम्बुले सामुदायिक वनका सदस्य चोर पनि प्रहरी पनि रहने गरेकाले समस्या रहेको बताउँदै हामी प्रहरी बन्न सके वन संरक्षण हुने बताउनुभयो।
सेवा यो समुदाय बैठकमा सामुदायिक वनसँग सम्बन्धित विषयमा अलिकति बढी गम्भीरपूर्वक छलफल गर्न आवश्यक रहेको विषयवस्तु नै यो बैठकको छलफलको विषयको रूपमा देख्न पाइएको छ।
वन विनाश, वन डढेलो नियन्त्रणका लागि उपभोक्तालाई प्रभावकारी ढङ्गबाट अगाडि बढ्न आग्रह गर्नुभयो।
हामीलाई लाग्छ यो प्रमुख 1देखि 6, 7, 8 वडा केन्द्रित छ होइन, यो एउटा एक पाताको रूपमा मात्रै अलिकति छलफललाई मध्यनजर राखेर यो भन्ने कुराको कार्यक्रममा विषयवस्तु उठेको छ।
सबै कुराहरू सान्दर्भिक छ। हामीले तत्कालीन गर्नुपर्ने वनका कुराहरू, वनको विकासहरू, वनलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयहरू लिएर यहाँ हामीले छलफल गरिराखेको अवस्थामा हामी चोर पनि, हामी पुलिस पनि। त्यसैले गर्दाखेरि हामी खालि पुलिस भइदियौँ भने चाहिँ हाम्रो वन जोगिन्छ कि भन्ने हाम्रो चाहिँ आशा छ। त्यसैले गर्दा अहिले तत्कालीन वन जङ्गलमा भएको जुन विनाश, वन डढेलो हरेक जङ्गलमा अहिले भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि त्यसलाई पनि जनता सामु, जनतालाई पनि प्रयोग गरेर, उपभोक्ताहरूलाई प्रयोग गरेर हामीले त्यसलाई नियन्त्रण गर्नु सक्यौँ भने हाम्रो जङ्गल केही अलिकति सुरक्षित रहन्छ कि भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी।
सुखानी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष मङ्गल सिंह लिम्बूले सामुदायिक वनका सदस्य चोर पनि प्रहरी पनि रहने गरेकाले समस्या रहेको बताउँदै हामी प्रहरी बन्न सके वन संरक्षण हुने बताउनुभयो। वन विनाश, वन डढेलो नियन्त्रणका लागि उपभोक्तालाई प्रभावकारी ढङ्गबाट अगाडि बढ्न आग्रह गर्नुभयो।
अझ सामुदायिक वनकै प्रत्यक्ष उहाँहरूकै निगरानी, उहाँहरूकै समितिहरू हुन्छ, उपभोक्ता समिति हुन्छ, उहाँहरूले अझ यसमा चासो दिनु पर्यो। विभिन्न सरकारवाला अझ प्रतिनिधि जनप्रतिनिधिहरू हुनुहुन्छ, सबै मिलेर चाहिँ यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी अझ यो पछिल्लो समय यो वन डढेलोको विषयमा वन डढेलो जति पनि यहाँ सचेतना कार्यक्रम गरे पनि त्यो वन डढेलो लागिरहेको छ गरिदिनु यसमा। अब हामी कस्तो छ भने फेरि अब प्रहरीलाई विशेष त प्रहरीको काम यो मात्र नभएर धेरै काम हुन्छन् फेरि। अनि कस्तोसम्म हुँदासम्म यो चोरी तस्कर गर्नेले चाहिँ फेरि प्रहरीको पनि ड्युटी गरेर हुँदो रहेछ कि तपाईँको समस्या त्यहाँ। अनि उनीहरूको धेरै अगाडिदेखि नै उनीहरूको अब ट्रेन्ड नै यही अब काठ तस्कर गर्ने, उनीहरूको पेसाको रूपमा पनि उनीहरूको यो पेसा नै भनौँ न, पेसा जस्तो पनि उहाँले गर्नुहुन्छ। यो पेसाले कसरी डाइभर्ट गर्ने, त्यसरी पनि हामीले अलिकति चासो दिनुपर्छ कि भनेको अस्ति पनि मैले यो कुरा उठाएको थिएँ। अब उनीहरूले पेसाकै रूपमा उनीहरूको यो रोजीरोटीकै रूपमा चलाउनु भएको कारणले पनि यसलाई चाहिँ अब कसरी चाहिँ के अरे यसलाई चाहिँ डाइभर्ट गर्ने त उहाँहरूको यो पेसा, यो तस्कर गर्ने जुन उहाँहरूको चाहिँ स्टाइल छ जुन यो।
कर्मचारीहरू कहाँ छन् भन्ने हिसाबमा कार्यालय प्रमुख घर गएकी चाहिँ छैन, अर्को स्टाफ घर गएको छन् पनि छैनन्। काठ चाहिँ आज हामी यो बाटो लान सफल हुन्छौँ है भन्दा म कार्यालय प्रमुख नभए नि मेरो जनतासहितको टोली, हतियारसहितको टोली त यहाँ कडा नै थियो। उहाँहरूले राति 2 देखि 3 बजेको रेन्जमा काठ समात्न सफल हुनुभयो। अहिले हामीलाई के भयो भने हामी काठ सफल समात्न पनि नि सुराकी नै हामी समात्न सक्ने अवस्थै छैन क्या यहाँ। उनीहरूले हाम्रो विशेष झन् धेरै सुराकी गर्ने, हामीसँग सुराकी नै काठ समात्न नसक्ने अवस्था। यसमा त्यही भएर हामीले नै समन्वय बैठकमा पत्रकारज्यूहरू, त्यसै गरी सुरक्षाकर्मी, सामुदायिक वनले नै हामीलाई र स्थानीय जनप्रतिनिधि, वडा अध्यक्षज्यू वा कार्यपालिकाहरू हरेक कुरो रहेकोले हामीलाई होस्टेमा हैसियत गर्न साथ दिनुभयो भने चाहिँ अझै हामी न्यूनीकरणै कमै गर्न चाहिँ नसकेला, यसलाई न्यून चाहिँ नसकेला, तर केही हदसम्म चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ कि सबैले एकले अर्कालाई।
समान ढङ्गले चाहिँ संरक्षणका निकायहरूलाई परिचालन गऱ्यौँ भनेदेखि र सामुदायिक वनका अध्यक्षज्यू पनि आउनु भएको छ, सुखानीको हुनुहुन्छ, हाम्रो जनप्रतिनिधि वडाध्यक्षज्यू नै आउनु भएको छ होइन। हामी सबैलाई अपरिहार्य वन जङ्गल भनेको चाहिँ मान्छे जीवन बाँच्नको लागि चाहिने भएको हुनाले त्यसलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमै समन्वय बैठक भनेपछि एकअर्कामा हातेमालो गरेर सामूहिक रूपले अगाडि बढौँ भन्ने जुन सब डिभिजन स्तरीय यो चाहिँ प्रदेश वन विकासले नै यसको प्रायोजक होला होइन म्याडम?
प्रदेश वन विकास तथा व्यवस्थापन कार्यक्रम अन्तर्गत सब डिभिजन स्तरीय समन्वय बैठक सम्पन्न भएको छ। सब डिभिजन प्रमुख मनिषा कार्कीको अध्यक्षता र सामुदायिक वन उपभोक्ता महासङ्घ माईका अध्यक्ष देवी प्रसाद नेपालको सञ्चालनमा सम्पन्न बैठकमा माईका वडाध्यक्षहरू राम राई, अमृत मोक्तान, लोधिया प्रहरी चौकी दानाबारी इन्चार्ज प्रहरी नायब निरीक्षक सूर्य तामाङ, सशस्त्र प्रहरी बेस क्याम्प दानाबारी इन्चार्ज नायब निरीक्षक मणि थाम्सुवाङ, सुन्दाबारी सशस्त्र प्रहरी प्रणाली भानुभक्त विक, अस्थायी प्रहरी चौकी सुन्दाबारी इन्चार्ज प्रहरी सहायक निरीक्षक वेदकुमार आर्याल, सुखानी सामुदायिक वनका अध्यक्ष मङ्गलसिंह लिम्बू, सब डिभिजन कर्मचारी, पत्रकार लगायत स्थानीय वन समूहका उपभोक्ताहरूको सहभागिता रहेको।